दादा बवाल देखिएछ नि।
यता हेर्नु तपाईँ।
एकदम बवाल छ।
उसलाई गर्लफ्रेन्डले सम्झ्या सम्झै छ, घर बोला बोलाइ छ होइन, कहिले जाने हो ठेगान छैन।
नेपालको बाटो यस्तो खतरनाक छ नि हैन?
छ। यो भिटेन भाइ हो, भिटेन भाइ। त्यो हाम्रो त्यो चुवाचेको चाहिँ देखाउनु त। चुवाचे ठिक छ होइन? ताप्लेजुङ जाँदै गर्दाखेरि हाम्रो 7741 चाहिँ यस्तो भएको छ। ल साथीहरू, हामी चाहिँ ताप्लेजुङको यात्रामा छौँ। सिन्धुली मरिनदेखि ताप्लेजुङको यात्रामा छौँ। रोड गरेको 3 दिन पछाडि हिँडे हो। पुलिस चेकिङ पनि छ के हो यहाँ?
पुलिस खोइ ट्राफिक त मैले उसमा कटारीमा मात्रै देखाएको थिएँ, यता त आउन नै बेर छैन। दुधौली बजारको यता रहेछ त ट्राफिक रहेछ, तर हामीलाई वास्तै गर्दैन। हेर्दै हेरेन, हेरे पनि केही वास्तै गरेन।
हामी चाहिँ यहाँ गन्थनमा अल्ट्रा हो त अनि।
त्यो मोबाइल लिएर पारी डाँडामा जानु पऱ्यो कि।
खतरा हिरो आउँदो रहेछ त। अनि
दाइ त हिरो पहला बाँध्दा हिरो गान्गा हो कि
सिन्धुलीबाट ताप्लेजुङको यात्रामा छौँ हामी। कतिवटा गाडी भयो?
कति छ हाम्रो गाडी?
ओहो,
दादा उ त्यो माथिको जुन पनि हेर्न मिल्छ होइन?
ए सब मिल्छ, सब सब।
कति हजारको मोबाइल दादा यो?
लाख होइन, 2 लाख, 1,85,000 80 यस्तै।
ए कस्तो देखिँदैछ म पनि यसो देखाउनु पर्यो नि त होइन।
ओ दादा बवाल देखिएछ नि।
कोशी ब्यारेक आइपुग्यो हामी साथीहरू। यस्तै छ बिहानको टाइममा टक्क लाएर।
कार्यक्रम हुँदैछ। मेन बोस चाहिँ उहीँ हो। यता हेर्नु तपाईँ,
एकदम बबाल छ चटपटे होइन।
भाइको फेरि यस्तो कपाल फेरि बबाल छ क्या, अब के गर्ने होला यार। ए घाँस ल, हाम्रो काली भाइलाई चाहिँ उसलाई गर्लफ्रेन्डले सम्झे सम्झै छ, घर बोला बोलाइ छ होइन, कहिले जाने हो ठेगान छैन। कहिले जाने भाइ? इटरीबाटै गाडी चढ्न लागिसकेको थियो केटो, अब धन्न यता लिएर आएछ हामीले।
धन्नै यो चटपटेले मलाई बोलाएर लिएर आएको छ यहाँसम्म।
हाम्रो गाडी घोडा सबै यहाँ लागेको छ है। हाम्रो चाहिँ अनुसन्धान गर्ने मान्छेहरू चाहिँ यहाँ हुनुहुन्छ।
कसको माल अगाडि छ अरे? उयो दाइको माल अगाडि छ भनेर राम मामाको त्यसको त चढ्छ होला उयो त।
जाउ जाउ भाइ,
बिजोग रमाइलो छ, बिजोग रमाइलो,
बिजोग रमाइलो यहाँ भाइ हेर्दैछन् होइन।
बिजोग रमाइलो छ। यसो यतातिर आउनुभन्दा अगाडि 10 चोटि सोच्नु पर्छ।
ल ल भाइ टाकटुक गर त ल। अलिक पछाडि जानु, अलिक थोरै। यो चाहिँ भाले रहेछ है, प्योर रहेछ यो चाहिँ। जुन भाले त्यही चढेन यार। अर्जुन दाई, जुन भाले त्यही चढेन, पोथी सर्लकै चढ्दै हो।
यस्तै हो।
के भयो? ए हाम्रो चाहिँ यस्तै छ, गाडी चढाउने कार्यक्रम भइरहेछ अहिले। ल साथीहरू, हाम्रो चाहिँ आशिष दाई सहितको ग्याङ हामी। ल ह्याप्पी होली। रामगुरु चाहिँ हाम्रो एकदम शुद्ध प्योर शाकाहारी हुन्।
मनाउने मान्छेलाई हेपी होली।
होली होली हो यो,
के गर्नु होलीमा, अब के गर्नु, टमाटर र अब यसो अब प्याजमा हाम्रो जिन्दगी जाने हो।
भोलि होली हो। अनि पहाड एरियामा आएको भोलि होली खेल्नुपर्छ त।
भोलिको बिहानको छाक कुखुरा यता भेट्छ भने यतै मारेर लिएर गयो हुन्छ।
कुखुरा मार्न चाहिँ अब रामगुरु र म जानुपर्छ गाउँतिर।
खोज्दै खोज्दै भोलि बिहान खाना पकाउने बेलामा चाहिँ कता सामान किनिन्छ त्यहाँ।
म त
दादा इधर देखाओ न, दादा इधर, हम इधर है ऊपर।
ल गाइजहरू, हाम्रो डिजल सिजल यताउति टाकटुक भर्ने कार्यक्रम हुँदैछ।
ल हाल्दैछ।
के हो यार, अँधेरो देखिरहेछ यार।
अब यहाँबाट हाम्रो कार्यक्रम सुरु यात्राको हुँदैछ।
बिहान बिहान घर आउनु
बिहानको।
सी गियरमा गाडी ल्याएर कुद्दाखेरि स्लिपै गरेर आयो कि सरर सजिलै आयो?
ग्याङहरू यहाँ बसेर वार्तालाप गर्दैछ साथीहरू।
चित्त नबुझे भए अहिले भनिहाल के बुझे छैन।
नेपालको बाटो यस्तो खतरनाक छ नि होइन,
यो भिटेन भाइ हो, भिटेन भाइ।
बोकाको गेडा हिँड्ने बाटोमा होइन यति लामो रेल लिएर आएको छ कि हामीले होइन, हो कि होइन पुष्कर मामा? बोकाको गेडा हिँड्ने बाटोमा यति लामो रेल लिएर आएको छ। नेपाल सरकार यति भन्न चाहन्छु कि यो बाटो चाँडोभन्दा चाँडो राम्रो हुनु पर्यो कि।
पिच छ पिच।
पिच कुनै कुनै ठाउँमा यस्तो डेन्जर छ कि त्यो अब भन्नै सकिँदैन।
ल है, हामी आज बिहान बिहानकै यात्रामा छौँ। उतामा यस्तो यस्तो नदीहरू पनि रहेछ। ल के हो यार तल त, आमामामामा यार के हो यिनीहरू त।
नेपाल।
अनि
खोलामा।
यहाँ गाडी रोकेर त्यहाँ पाउँछ अरे, खाना त्यहाँ पाउँछ अरे।
जाउँ न त्यहीँ गएर खाएर आउँ।
गाडी यहाँ राखेर बस आयो, अब बसले डिस्टर्ब हानेको छ।
हाम्रो यस्तै छ।
गाइज, बाटो गाइज उता
बगर बगर।
कस्तो कस्तो ठाउँमा ल्याएर जोड।
पर्दैन है, बर्खा लाग्यो भने यो बाटो कसरी खुल्छ र फेरि?
यो बन्द हुन्छ।
यो बाटो बन्द हुन्छ, यता जाने नि त माथि राख्यो।
कहाँ माथि?
यहाँबाट फेरि अघि तपाईँले खुद्दा यता मोडिने पिच बाटो थिएन, फेरि 10 किलोमिटर त हो नि।
फेरि निस्किनु बाटो यहाँबाट माथि फेरि चढ्ने नि त।
अनि उता घुमेर यता गएको थियो नि बाटो पुलतिर, त्यो गएको चाहिँ आठैतिर जाने तेह्रथुम।
फेरिमा यो गाडी चल्छ?
उधर से उठावल
त्यो छैन,
उठाल जाए।
उठाएर ल उठावल जाए।
ब्रिजमा जान नदिएर
टर्निङ में
टर्निङ काट्ने गएको खेल्दाखेरि भित्तामा पुगेर ठोकेको फेरि ब्याक गरेर नि।
धेरै काट्नु भएको थियो।
धेरै काटेपछि थोरै थोरै काटेर अब बिस्तारै बिस्तारै जानुपर्छ है, एकदम थोरै।
पर्दै पर्दैन, यति माथि जानु पर्दैन, यहीबाट कटिहाल्छ तलै तलैबाट।
कसुवा पछाडि लामो टर्निङ काट्नु।
तपाईँहरूको त्यति माथि चढ्नै पर्दैन, तलै तलै
हाम्रो एकदम अनुसन्धान हुन्छ यहाँ। खोइ धुवाँ आएन आशिष है। बङ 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 तान्नु न। हाम्रो रामगुरुले पनि स्वाट्ट पार्नु त।
बस्नु न यता आएर माथि।
थुङ्गा बनाउन थुङ्गा।
आहा, हाम्रो दारी गुरुलाई पो डेन्जर देख्ने रहेछ त। हाम्रो चाहिँ यहाँ पुरा अनुसन्धान के हो यो सर के नाति ढुक्क लाएर खोइ त कहाँ यस्तो यस्तो गर्नु, तान्नु न यहाँ।
तानेको त यहाँ
खोइ धुवै आएन यार। त्योभन्दा त बरु मैले तान्छु होला हौ।
हुक्को आएन बिचमा रख न।
आउँछ एकछिन, त्यो धेरै नचलाउनु हो, त्यो धेरै नचलाउनु त। ऊ आइरहेछ त, कहिले आउनु त? हामी राखिदिइहाल्छौँ। नसक्ने भयो।
बुढो भयो।
बुढो भयो। ल हामी चाहिँ हलदार चोक आएर हल्ला पुरा हल्ला भइरहेछ हाम्रो।
दिनमा 20 किलो 30 किलोमिटर धेरैमा धेरै 20 किलो 25 किलोमिटर यो बाटोमा बाटो
12 किलो
17 किलोमिटर बाटो त भर्खर
हजुर।
माथि
हाम्रो ग्याङहरू भेट्यो, बहुत हल्ला फल्ला हुन्छ।
चोरी मारिदिएछ।
चौरी
त्यो गाडी नम्बर चिनाइरहेको छैन मान्छेलाई। को गाडी
माल रोक दिया है।
हाँ।
साहबलाई भन्नु चासमा लगाउनुको लागि।
भोरोमा खानालाई के
बिस्कुट लिएको
यो ड्रम
कहाँ गयो बटुका, कहाँ गयो?
खतम भइहाल्छ त्यो।
त्यो हाम्रो त्यो च्वाचेको चाहिँ देखाउनु त। च्वाचे रामगुरु फेरि च्वाचेको फ्यान हो। ठिक छ।
ल है हजुर, हाम्रो चाहिँ यस्तो हरि बिजोग छ, बिजोग रमाइलो। रातिको 1 बजिसक्यो, यस्तो छ बिजोग रमाइलो जिन्दगीमा। अब कतिखेर पुग्ने हो ठाउँमा थाहा छैन। अब यस्तो अगाडि पछाडि यस्तो मिसिन लिएर हिँड्नुपर्छ, सिङ्गल सिङ्गल ठेल्नुपर्छ, गाह्रो छ हौ, गाह्रो छ। अब यहीँ छिरेन।
कन्फ्युजन के मारे खाइले नखे ओ भान्जा इधर बानु रमेश भाइ कहाँ हो?
आइले त गरिया म
ए पुरै भान्जाको यहाँनिर गाडी चाहिँ होइन अब पुरै जोगाडमा चलिरहेछ,
दुईटा पाइप फुट्यो यो भाइको।
पक्रक भएर।
यो भाइको दुईटा पाइप फुट्यो, एउटा मेन पाइप पनि फुटिसकेको थियो।
पाइप डिजल पाइपै फुटेर गएको छ। कुन
ओहो गाडी के हो राति यो
मिल्दैन यार।
जङ्गलको बिचमा।
दिन्छ भन्दा नि राति खतरा देख्दो रहेछ फेरि यो गाडीहरू।
लुकिङ ग्लासमा हाम्रो देख्ने
हाम्रो चाहिँ महेन्द्रको सिस्टम फेरि डाइरेक्ट हो क्या, यो डाइरेक्ट सिस्टम हो।
चिकन छिटो तान्ने मुला इन्जिन नि।
त्यो ठेल्दाखेरि यसले
डाइरेक्ट सिस्टम हो क्या, पुरै सिधै यो उसमा।
यो भाइको त काट्दाखेरि होइन यो मचक्क भयो।
लक्क
यहाँ परेकै यहाँ पऱ्यो, यो फुटेको यहाँ एउटा छैन, यहाँ हालेको
ए त्यहाँ पाइप लाट्टो डोराइदियो यार। हो डाइरेक्ट सिस्टम, महेन्द्र गाडीको चाहिँ डाइरेक्ट सिस्टम। के छ
यो सिस्टम ठिक लाग्यो नि त।
बोली नै हराइछ यार।
के गर्नु अब, ढकनै निकाल्दैन। अब उता चाहिँ अलिक गाह्रो हुन्छ के, अब ओह्रालो झर्दा त त्यसले त आउँछ नि होइन,
ठिकै हुन्छ झन्, यता आयो भने त झन् यहाँ छुन्छ नि त अनि।
त्यही त अब ओह्रालोमा त गाह्रो हुन्छ मलाई चाहिँ।
20-25 लिटर
यसो गर्ने, हावा पाइप कसैकोमा होला? एक्स्ट्रा हावा पाइप छ कि छैन? ए
यो यहाँबाट टुटेको रहेछ भाइ, यहाँबाट निस्किँदो रहेछ।
मेरो गाडीमा होइन त्यो ऊ छ, के भन्छ त्यसलाई, हावा गन छ, हावा गनको पाइप यसमा उसमा ट्याक्क मिलाएर जोडेर तलसम्म छिराइदिनुपर्छ।
सकेट हावा पाइप लाग्दैन होला। यो 8 नम्बरको हो र, यो 8 नम्बरको होइन नि, यो
12 नम्बर
होइन।
यतिको छैन यो 12।
आयो आयो युङ बारे है, युङ बारे हो नाला युङ जुजार युले सिगोले। हजुर पर्खिनु है।
अनि यहाँ त गाडी निस्किन्छ र।
यहाँ यति मात्रै हाल्यो भने भयो कि।
गाइजहरू यस्तै छ हाम्रो। अब राति राति ढुङ्गा सुङ्गा यताउति कहाँ टर्निङै पुगेन हो, टर्निङ पुगेन। भयो भयो भयो, टर्निङ पुगेन। ल हट्नु, ल हट्नु हट्नु।
अलि ब्याक गरेर बल गरेर जा भनौँ न, अड्किन्छ फेरि।
बिजोग छ हौ हाम्रो साथीभाइहरू। अनुसन्धान गर्नु,
यता च्यापेर आएको होइन।
पुरै च्यापेको त हो। ल हट्नु हट्नु।
हट्नु तपाईँ, हट्नु, हट्नु न, हट्नु। यतिकै यतिकै आउनु, यतिकै आयो, यतिकै आयो, यतिकै हो, आओ आओ आयो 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 आयो, पुरै आउनु, पुरै यत्तिकै यालमा आउनु, आयो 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 आउनु, अझै पछाडि आउनु न, ओइ पछाडि आउनु न यार, पछाडि आउनु, पुरै आउनु आउनु, पुरै आउनु, पुरै आउनु, अझै अझै आउनु न यार, पछाडि आउनु, पछाडि आयो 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 आयो, बास भयो लो, भयो लो, दाहिने स्वाट्ट काटेर चल्दिन त, गयो गयो, भाले गाडी गयो गयो, गयो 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 गयो, थिच्न नछोड्नु, गयो, चढ्यो चढ्यो। ल फेरि फसेको अवस्था छ साथीहरू गाडी। हामी चाहिँ रातभर हिँडेर एकछिन 2 घन्टा सुतेर यहाँ ताप्लेजुङको कहाँ माथि डाँडातिर, ताप्लेजुङको कहाँ माथि डाँडातिर आइपुग्यौँ। कोही पारी कोही वारी, यस्तै छ हाम्रो चलपल, यस्तै हो। ल साथीहरू, हाम्रो 10 दिन, ए 10 दिन भएन, 8 दिनको 7 दिनको हिँडाइ पछाडि चाहिँ हामी
अब लगभग आज चाहिँ पुगिन्छ होला।
ताप्लेजुङ पुग्ने क्रममा छौँ। हाम्रो पछाडि यस्तो छ, जाँदैछौँ। आज खाली हुन्न?
हुन्छ नि खालि किन
ए गयो भाले गाडी गयो। जहाँ पनि अड्किन्छ यार गाडी, के भयो होला यस्तो। हजुर
काटेर नि
यो ढुङ्गाहरू सट्ट साफ गरेर अनि लानु पर्थ्यो।
हुन्छ भाइ।
हजुर
यो त यसमा उता साइडबाट नि टुटलहरू यहाँ तानो भने नि यस्तो सर्काइदिन्छ, चक्का उता जान्छ।
अब हेरौँ, एकचोटि ट्राई गरौँ।
ए भाइ
ए राइडर राइडर हाम्रो ठिक छ होइन? ल बाल बाल भिरमा जानबाट बच्यो है हाम्रो गाडी चाहिँ यार साथीहरू। गयो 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 ओ एकछिन। ओहो गयो गयो। ल साथीभाइहरू, हाम्रो चाहिँ 10 दिनको यात्रापछि आइपुग्यो। यो के भन्छ यसलाई? ताप्लेजुङ हाइड्रो पावरमा।
आइयो नि आइयो, चिप्लिँदै सर्किँदै ठाउँमै आइयो।
सार्दै सार्दै यसले आइयो छ
खेलठाल गरेर ल्याइयो।
ताप्लेजुङ हाइड्रो पावरमा हो दारी गुरु।
ज्वरो आउने, ज्वरो आउने बाटो।
ज्वरो आउने। ल ल ठिक छ। ल हाम्रो
रमाइलो त रमाइलो, बिजोग रमाइलो भयो।
ल साथीहरू, हाम्रो चाहिँ गाडी यसरी खाली हुँदैछ। त्यो माथिको सामान चाहिँ उठाएर टक्क यहाँ तिरपल लगाएर राखिसकेको छ सबै सामानहरू चिजहरू। अनि यो गाडीहरू सब खाली हुन बाँकी हो हाम्रो। फाइनली सबै गाडी चाहिँ हाम्रो खाली भयो यहाँबाट। ताप्लेजुङबाट फर्किँदैछौँ होइन। अब यहाँ आइपुग्यो रामगुरु सहितको टोली। दारी गुरु
हेलो गाइस, हामी यस्तो बाटो आयो कि कुरा नगर्नु।
ओ यस्तो नगर्नु न यार, यहाँबाट गयो भने त सिधै हो त त्यहाँ।
जान्न यहाँ अड्किहाल्छ।
कहाँ अड्किन्छ? अड्किने ठाउँ कहीँ छ?
ए बुटै बुटा हात छ नि समूह
ट्राई गर्ने कि एकचोटि तपाईँ?
गर्ने हो जम
फुत्तै खोलामा पुग्छ त।
भयो नजाउँ होला। पन्जा किनिदिनु नि त यार एउटा यार।
जाम गरेर राति मलाई पनि त्यो ब्रेक नलागेर माटोमा यस्तो भएको थियो, म पनि 2 मिनट।
ताप्लेजुङ जाँदै गर्दाखेरि हाम्रो 7741 चाहिँ यस्तो भएको छ यो टर्निङमा। गाह्रो छ गाह्रो। यस्तो सामान लोड गरेको थियो कि